मेरो मुटुमा समस्या छ अरे डाक्टर साहबले भन्नुभएको।
सम्पूर्ण 3 करोड नेपालीहरूले सबैजनाले सेयर गरेर यो भिडियोलाई सबै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपिशिकाको अब पनि अपरेसन भएन भने एकदम खतरा हुन सक्छ ज्यान भनेर डाक्टर साहबहरूले भन्नुभएको छ। उनको प्यारेन्ट्सले यहाँ हामी बाटोमा लिएर आइपुग्नुभयो। उनलाई एक्कासी सोद्धाखेरि चोट पर्न सक्छ भनेर हामीले खेलाउना खेलाउँदै यताउता गीत गुनगुनाउँदै हामीले केही सोध्यौँ। दिपिशिका, हजुरलाई के भएको थाहा छ?
थाहा छ।
कसले भने?
आफैले।
आफैले डाक्टरले भन्नुभएको हो। हजुरलाई त्यो भन्दाखेरि धेरै झन् पीडा भएको होला। तपाईँ टेन्सन नगर्नु। स्वदेश विदेशमा रहनुहुने हाम्रो सहयोगी मनहरू एकदमै कोमलता भावको हुनुहुन्छ। सबैजनाले हजुरलाई सहयोग गरेर पक्कै पनि तपाईँलाई सहयोग गरेर तपाईँको अपरेसन सफल हुन्छ। हजुरलाई के भएको भन्दैछ त?
मुटु सम्बन्धी रोग।
मुटु सम्बन्धी रोग। अनि डाक्टरले के भन्नुभएको छ? छिट्टै अपरेसन गर्नुपर्छ भन्नुभएको छ? ए नानी, हजुर ठुलो मान्छे भएपछि के भन्ने?
हजुर। डाक्टर।
डाक्टर बन्ने। अनि तिमीलाई जुन आज रोग लागिरहेछ त्यस्तै रोग भएको मान्छेहरू सबैलाई सेवा गर्ने हो? हो? तिमी अहिले चाहिँ तिमी कुन हस्पिटलमा आइरहेको छौ थाहा छ?
थाहा छ।
कहाँ?
गङ्गालाल।
गङ्गालालमा आएको छौ। अनि गङ्गालाल तिमी जे होस् हिँड्न डुल्न चाहिँ सक्ने रहेछौ है। भित्र त्यही प्रब्लममा दुख्छ दुख्दैन हजुरलाई? कहिलेकाहीँ दुख्ने यताउता गर्छ गर्दैन?
गर्छ।
गर्छ, दुख्छ। अनि नानी, हजुरलाई धेरैजना मान्छेले हेरिरहनु भएको छ, धेरै धेरै मान्छेले हेर्नुहुनेछ, हेरिरहनु भएको छ। अनि भोलि गएर चाहिँ सबैजनाले यति क्युट मान्छेलाई, यति राम्रो मान्छेलाई सबैले सहयोग गरेर राम्रो हुन्छ, उहाँलाई त्यस्तो गाह्रो हुँदैन। डाक्टर साहबले पनि भन्नुभएको छ अरे, सबै अब राम्रो भएर उपचार भयो भनेदेखि हजुर निको हुनुहुन्छ। हजुरले केही टेन्सन लिनु पर्दैन। झन् टेन्सन लियो भने, झन् पिर गऱ्यो भनेदेखि त्यही तपाईँलाई झन् रोगले च्याप्छ। त्यस्तो केही लिनु, तपाईँलाई केही भएको छैन, तपाईँलाई केही भएको छैन, छिट्टै ठिक हुन्छ। अब यो सहयोगी मनहरू बाहिर धेरैजना हुनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ। अनि तपाईँको त्यो मुटुको अपरेसन हुन्छ। सबैजनालाई नमस्ते। स्वदेश एन्ड विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति सबैलाई नमस्कार गर्न चाहे। म मनिष श्रेष्ठ, हाम्रो उदयपुर कटारी 4 मा बस्नुहुने हाम्रो दिपिशिका श्रेष्ठ नानी यति राम्रो क्युट हुनुहुन्छ। उहाँलाई अहिले केही नभएको जस्तो देखिन्छ, तर उहाँलाई चाहिँ एकदमै ठुलो रोग रहेछ। मुटुमा प्वाल परेर चाहिँ नसाभित्र प्रवेश गरिसकेको भनेर चाहिँ डाक्टर साहबले भनिसकेपछि इमर्जेन्सी अहिले भर्ना गर्नुपर्ने अवस्था भएछ र 21 गतेको डेट दिनुभएको रहेछ पर्सिको दिन। अनि उहाँलाई चाहिँ अनि अपरेसन गरेर, छिटै अपरेसन गऱ्यो भनेदेखि उहाँ ठिक हुनुहुन्छ, नत्र भनेदेखि निकै ठुलो समस्या आउँछ भनिसकेपछि उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले ल ठिकै छ, मैले सक्ने, हामीले सक्ने, तपाईँ हामीले सक्ने सहयोग गरेर थोपा थोपा मिलेर एउटा समुद्र सागर बन्छ, त्यस्तै एउटा थोपा थोपा सानो सानो सहयोग जुटाएर चाहिँ हामीले दिपिशिकालाई चाहिँ हामीले छिटै उपचार गरेर चाहिँ उहाँको स्वास्थ्यलाई पहिलाकै उसमा चाहिँ फर्काउन सकौँ र पक्कै पनि सकिन्छ। किन भन्दाखेरि योभन्दा अगाडि मैना कुमारी बचाउ अभियानमा पनि तपाईँहरूको साथ सहयोग मायाले चाहिँ एकदमै अहिले चाहिँ उहाँ निको भइसक्नु भएको छ। टोटल्ली निको नभए पनि उहाँ उठेर बस्न सक्ने, हलुका हिँड्न सक्ने, खान सक्ने भइसक्नुभयो। निको नभए पनि उहाँ उठेर बस्न सक्ने, हलुका हिँड्न सक्ने, खान सक्ने भइसक्नुभयो। यो भनेको सबै तपाईँहरूको then हो। प्लिज तपाईँहरू सबैजनाले भिडियोलाई सेयर गरेर जति पनि हुनुहुन्छ सबै सबै ठाउँ सेयर गरेर पुर्याइदिनु होला। नानी यति राम्री छिन्। अहिले मैले सोधेँ नानी पढेर के बन्ने भन्दा पछि म ठुलो मान्छे बन्छु, डक्टर बन्छु, सबैलाई म सेवा गर्छु भनेर भन्छन्। त्यही कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला। यो मैले पेजमा पनि राख्नेछु, फेसबुकमा पनि राख्नेछु र साथसाथमा ट्रिपल एम च्यानलमा पनि राख्नेछु। ट्रिपल एम च्यानल भनेर मैले नयाँ च्यानल यो यस्तै विषयलाई एउटा खोलेको छु आजबाट। मेरो अर्को अफिसियल च्यानल पनि छ र एउटा च्यानल खोलेको छु, त्यसमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। टोटली एकदम फुल भिडियो हेर्नुहुन्छ भने चाहिँ त्यसमा हेर्नुहोला। यसमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। आदरणीय सहयोगी मनहरूप्रति सबैप्रति अपिल गर्दछु, यो नानीलाई हामी सबैजनाले सहयोग गरेर, सबैले सहयोग गरेर यो नानीलाई ठिक बनाइदिउँ। बिचरा भर्खरको कलिलो उमेरमा यस्तो रोगको सामना गर्नु परेको छ। कसको आँसु नझर्ला। बिचरा बाबा मम्मीले कति धेरै पीडा खपेर बस्नुभयो होला। हामी सबैले जति जे सक्छौँ।
थोपा थोपा मिलाएर यसको उपचार चाहिँ बेलैमा गऱ्यो भने हुन्छ, सम्भव छ भन्नुभएको छ?
सहयोग नै सबैभन्दा ठुलो
अपरेसन गऱ्यो भने अपरेसन गर्ने भन्ने जरुर छ भन्ने कुरो।
ए, भनेपछि
जानकारी अस्ति भर्खर भदौ, साउन अन्तिम भदौ महिना, साउन अन्तिम महिना उसमा थाहा भएर अहिले फेरि मङ्सिर 17 गतेको डेट दिनुभएको थियो।
हजुर।
बेड खाली हुन्छ, बेड भर्ना गर्नुपर्छ भनेर अहिले फेरि सारेर चाहिँ 21मा पुर्याउनु भएको छ।
ए, भनेपछि उपचार गर्दाखेरि उपचार सम्भव छ, उपचार हुन्छ, नानीलाई ठिक हुन्छ, तर अहिले आर्थिकको कारणले पैसा चाहिँ जम्मा बनाइरहनु, पैसाको कारणले होल्डिङ भएको होइन त केस?
हजुर।
ए, तब हजुर चाहिँ के गर्नुहुन्छ?
म चाहिँ मिस्त्री काम गर्छु, घरकै यसो प्लास्टर जोडाइहरूको मिस्त्री काम गर्छु।
ए, भनिसकेपछि हजुरले अब कमाएको अब बच्चाहरूलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लुवाउनु पऱ्यो होइन? त्यो भएको कारणले गर्दाखेरि घर परिवारलाई हेर्दैमा तपाईँको विचार त्यति सेलरी त गइहाल्छ। अनि अब नानीलाई यस्तो अवस्थामा हुँदाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति अहिले अपिल गरेका छौँ।